हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ साँच्चै म स्लो बोल्छु विशेष। अनि आज चाहिँ हामी घुम्न जानु आँटेको हेर्न सक्नुहुन्छ, सबैजना यतातिर हुनुहुन्छ, यता यता, अनि आकृति यतातिर, अनि म यता। अनि आकृति चाहिँ अघि अर्कै लुगा लाउँछु भनेर रेडी भएको थिएँ, अनि त्यहाँ चाहिँ फेरि अर्कै लुगा लगाएँ, प्यान्ट टी सर्ट लाउँछु भनेर रेडी भएको थिएँ, लाउनै पाइनँ। अनि त्यही भएर अहिले चाहिँ कर्सेट लगाएर रेडी भइसकेँ। अनि त्यही नै हो। कस्तो लाग्यो त अनि भने जस्तो लुगा लगाएर जानु नपाउँदा?
रमाइलो।
रुनु होला, फेस हेरेर थाहा पाउनु भयो होला हजुरले पनि, अनि तपाईँ आफै फेस हेरेर थाहा पाउनु भयो होला आकृतिलाई कस्तो लाग्यो भनेर।
के हो र मेरो फेसमा?
त्यही छिटो बिहे गर्नुहुन्न बहिनी, हेर यस्तो लुगा लाउनु तिम्रो जिन्दगी गयो। अनि मेरो मम्मी हेर्न सक्नुहुन्छ, मम्मी मम्मी यता हेर्नु त, अलि त अन्त आखि त नि आइज मम्मीसँग बस। मम्मीलाई हेर्नु साथीहरू, कस्तो कालो भएको।
हेलो।
अनि ल हेर्नु मम्मीलाई, मम्मीको लुगा हेर्न सक्नुहुन्छ, त्यहाँनिर प्यान्ट टक्क लगाएर यही लुगा आकृतिले म जान्छु भनेर भने त्यहाँदेखि मम्मीले लगाउँ नि त भनेर दिनुभएको थियो। आकृतिले लुगा लाग्यो अनि जान्न लाउनु पाएछ नि आकृतिको रियाक्सन। अब यो त मैले बाँडिदिएको कपाल खोले पो रहेछन्, अब चाहिँ मसँग कपाल बाँड्नु भनेर आउनु। अहिले चाहिँ हामी यहाँ पनि आइसक्यौँ स्मारक पनि। अनि मम्मी चाहिँ टिकट काट्न जान आँट्नु भएको छ, अनि टिकट काट्ने ठाउँ चाहिँ त्यहाँनिर हो। अनि यही हो स्मारक चाहिँ। अनि हामी चाहिँ आइरहेकै हुन्छौँ प्रायः जस्तो, त्यही पनि आउनु मन लाग्छ, जति आयो भने आइराख्नु मन लाग्छ। मान्छेहरू पनि जानु, म बिचमा पारिदिनु भयो, बाबासँग बसिरहेको थिएँ, बाबा पनि उता जानुभयो, मम्मी पनि यतातिर आउनुभयो, मलाई त बिचमा पारिदिनु भयो। हुन्छ दुईजना आइपुगेँ टुई टुई टुई। अनि हामी चाहिँ यतातिर हम। अनि बाबा चाहिँ त्यहाँ हेर्नु, फेरि बाबुलाई स्कुटीमा गाडी किनिन आएको नि रे।
आउनु।
ए औँठी बाबुलाई,
मनोज आफू
ए सेम मेरो जस्तै रहेछ नि त साथीहरू।
हो कि लाउनु पर्दो रहेछ, मनोज लाउँथ्यो अस्ति औँठी खै मनोज
यहाँ हेर्न सक्नुहुन्छ, हातमा लाउनेहरू पनि रहेछ, घाँटीमा लाउनेहरू पनि रहेछ, नामबाला पनि रहेछ।
त्यो हराउने छ कि ए मेरो त हराएछ है, मैले त लगाइन छु औँठी।
ए लिनु है टिकट, म त झन्डै त्यहाँ छोडिदिएँ। अनि लिनु माया गर्नेहरूको लागि है यो चाहिँ, हजुरहरूलाई हेर्नु क्या चाहिँ। ए आकृति र अनि आकृतिको फ्युचर छोरी। मेरो जस्तै माला खोइ, ए मैले अर्को माला लाउनु लाग्थेँ बिर्सेँ, त्यो पनि लाउनु होला। अहिले चाहिँ हामी यहाँनिर खान थालिसक्यौँ बसबास गरेर। अब आज चाहिँ हामी राति यतैतिर बस्ने, तर शीतल हुँदो रहेछ भिनाजु।
किन बुबा
हामी चाहिँ यता चाहिँ एकदम शीतलै हुँदो रहेछ। अनि अब चाहिँ खाना ओर्न थालिसक्यौँ हामी चाहिँ।
छैन ऊ मेरो त ढङ्ग पनि छैन कि
हेर्नुहोस् यस्तो स्वाग छ, हामी मात्रै यस्तो कोक, हामी मात्रै कोक खाएर बसिरह।
जुस गाउँको जुस हो हामीले खाएको
हामीले चाहिँ कोक खाएको, बाबाले चाहिँ प्योर कोक खानुभयो, हामीले चाहिँ डुप्लिकेट कोक खाएको, बाबा र भिनाजु चाहिँ प्योर कोक खानुभयो कि।
जुस। जुस हो गाउँको जुस।
हेर्नु नि साथीहरू कस्तो डेन्जर भएको यस्तो सरेर, तर यति मलाई नदेख्दो रहेछ यहाँनिर, तर खत्रै भइरहेको कि।
दिए छैन कि है, खासै दिए होइन कि
ठ्याक्क भिनाजु देख्नु भएको कि त्यो सरिएर आइरहेको कि हामी ठाउँमा त्यो।
उहाँदेखि आएको नि त।
कहाँ भिनाजु?
त्यो अन्धकार
ए बादल सरे कि हेर्नु न, बादल त होला नि है नि,
बादल
यहीँ हेटौँडामै हुन्छ कि यस्तो यस्तो चिज। अस्ति चाहिँ के भएको थियो हेटौँडामा?
कस्तो डेन्जर भयो हेर्नु न।
अस्ति पनि त्यस्तै
हेर्न सक्नुहुन्छ यस्तो डेन्जर हुरीहरू चल्यो, यस्तो भएको हामीलाई नि यस्तो डेन्जर जाडो भइसक्यो होइन। तपाईँहरूलाई लाग्ला यस्तो चिसोमा बाबुलाई यत्तिकै तिमीहरूले के गरे जस्तो लाग्ला, हामीले यसरी हेर्नु तन्ना उयो गरेर हेर्न सक्नुहुन्छ। बाबुलाई चाहिँ हामीले तातो न्यानै पारेर राखिरहेको छौँ। अनि त्यहाँ चाहिँ यहीँनिरको दाइहरूले ल्याउनु भएको रहेछ कि लुगाहरू। चाहिँ हामी अटोमा पनि आइसक्यौँ, कस्तो भएको थियो हाम्रो भनेर हाम्रो भेनाजुको भ्लगमा हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि हजुरहरूले चाहिँ हामीले भेनाजुको भ्लगमा हेर्नु कस्तो भएको थियो भनेर।
तलै पुर्याउनु नि होइन, तपाईँहरू जानु हामी आउँछौँ पाउनु उयो छैन
अनि त्यहाँपछि
बच्चा हुन्छ
कि बाबु त कहाँ रुन्छ त, मैले दुधहरू पुर्याइदिनु पैसा
हामीलाई चाहिँ त्यहाँनिर छाता पनि दिँदो रहेछ, तर मैले भन्छु भनेको थिएँ हामीलाई छाता दिन्न भनेर भन्छु भनेको थिएँ, मम्मीहरूले दिँदैन होला नभन भन्नुभएको थियो।
होइन, हामी तिनजना त्यहाँ नि, तिमीहरू दुईजना
पछि त्यहाँको दिदीहरू एकदम सहयोगी दिदीहरू नि भेट्यौँ, अनि उहाँहरूकै तन्नाले
हामी आउने तपाईँहरू
हामी
बाबुलाई नि बेऱ्यौँ। अनि त्यहाँपछि उहाँहरू
बाबा किन त तपाईँहरू जानु हामी
लाइट भने
अनि
तपाईँहरू म जाने
लाइट
अहिले चाहिँ हामी अटोमा आइसक्यौँ।
मैले भन्नु
अनि हेर्न सक्नुहुन्छ यता
पार्टी
आएछ नि हिरोले नि
होइन, किनभने तपाईँ चाहिँ
यता अनि यता अनि यता यता दिदीहरू ओर्लिसक्यो। यहाँनिर बजारमा के के किनमेल गर्नुपर्ने भएको भएर अनि अहिले चाहिँ हामी तिनजना मात्रै हौँ। अनि हेर्न सक्नुहुन्छ हामी त्यसरी जान्छ। अनि यहाँ चाहिँ जाम रहेछ, जाम कति धेरै जाम हो। हजुरहरूलाई म देखाउँछु हेर्नु, गाडी नै गाडी, जामै जाम हो। हामी चाहिँ ओभरट्याक हान्दै कि हेर्न सक्नुहुन्छ जाम। लाट ट्राफिक छ नि त यहाँ चाहिँ ट्राफिकहरू पनि हुँदो रहेछ।
उतापट्टि लाग्यो।
झन् मैले हात बाहिर निकाल्नु लाग्थेँ, निकालेन।
घर पनि आइसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँ आइपुग्यौँ घर चाहिँ। आया त्यहाँ मम्मीहरू पैसा तिर्दै हुनुहुन्छ। अब म चाहिँ लागेँ। हे अब फेरि केही देखिँदैन पो त अँधेरोमा।
पानी आएको छ, पानी आएको छ, के छ पानी कता यता देखाउ पानी।
पानी आएको छ, हेर्न सक्नुहुन्छ। के कता ए भुइँमा बत्ती, यसकै बत्तीबाट हिँड्नुपर्छ है। अब चाहिँ एकछिनपछि भेट्छु कि त भोलि भेट्छु। आज चाहिँ नेक्स्ट डे। अनि मैले हजुरहरूलाई हिजै भनेको थिएँ नि त, अनि कि त म भोलि भेट्छु कि त एकछिनमा भेट्छु भनेर। एकछिनमा भेट्न त अब राति भइसकेको थियो। अनि एक के गर्दा गर्दा भ्याएन भ्याएन भने अब राति नै भइसकेको थियो। अनि के स्टार्ट गर्नु भनेर हो। अनि त्यही भएर आज चाहिँ नेक्स्ट डे। अनि फेरि हिजो चाहिँ घुम्न जाने भनेर गएँ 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 है, के कस्तो कस्तो फोटोहरू खिचौँला भनेर सोचेको थिएँ, के हेर्नु खिच्नै पाएन। त्यो पनि हामी हिजो त जानु मात्रै परेको कि घुम्नलाई, घुम्न भनेर गयौँ। अनि त्यसपछि कतै नै घुमेको थिएन कि, डाइरेक्ट छिर्यौँ। अन्त छिर्दाखेरि हामी यता झुलुङ्गेबाट ठ्याक्कै यतापट्टि आएको थियौँ, कतै घुमेको थिएनौँ। अनि त्यहाँ एउटा चौर थियो, त्यहाँ बस्यौँ अनि खानपिन गऱ्यौँ। अनि खानपिन गरेर अनि एकछिन दिउँसो अझै बेलुका राति भएपछि त झिलिमिलीहरू बल्छ नि त। अनि बलिसकेपछि अनि घुमौँला नि, अनि फोटोहरू पनि खिचौँला भन्ने सोचमा थियो। लास्टमा त पानी परेर कतै नै घुम्न जान पाएन, कतै नै। अनि त्यही नै हो। अनि सोचे जस्तो हुँदैन, त्यो त भनिराखेको छु मैले, किनकि म के अरे मेरो मात्रै होइन होला, प्रायः जस्तो सबैको त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई। म मेरो साथीहरूको पनि हुन्छ नि त, के सोचेको हुन्छ नि फेरि के भइदिन्छ कि। अनि हामी घुम्न जाने भनेर अब हुन्छ नि साथी साथी मिलेर घुम्न जाने भनेर प्लान बनायो भने पनि कस्तो कस्तो प्लान बनाएको हुन्छ, लास्टमा के भइदिन्छ कि। त्यही भएर सोचेको जस्तो हुँदैन। त्यही भएर जे गर्ने गरेपछि मात्रै गर्नुपर्छ कि, सोचिराख्न नहुँदो रहेछ। मतलब भोलि मात्रै गर्छु पर्सि त्यो गर्छु भनेर प्लान चाहिँ नबनाए नि हुने रहेछ भन्नु खोजेँ है मैले चाहिँ। अनि अब चाहिँ बाबुलाई खोप हान्नु जानु आँटेको। अनि अहिलेसम्म चाहिँ दिन कस्तो राम्रो भइरहेको थियो है ठ्याक्क। अनि त्यही भएर म माथि आएर स्टार्ट गरेको थिएँ कि। अनि फेरि अहिले चाहिँ कस्तो सर्को घाम लागेको, एकछिन चाहिँ हावा चलिरहेको थियो, अनि धुम्म धुम्म टाइपको भएर कस्तो हुन्छ नि, घाम पनि लागेको थिएन कि, कस्तो आनन्द कस्तो शीतल हावा आइरहेको थियो। अहिले हावा चाहिँ आएको तर घाम पनि लागेको कि अहिले चाहिँ। अब चाहिँ बाबुलाई खोप हान्नु जानु आँटेको। आज चाहिँ बाबुको दुईवटा खोप हान्नुपर्छ एकै। मैले चाहिँ स्लो बोल्छु भन्दा भन्दै पनि कति कुराहरू कति शब्दहरू चाहिँ फास्ट नै भइरहेको थियो। अनि मैले जुन त्यो घुम्न गएकोमा पनि एउटा क्लिप भनौँ न एकदमै फास्टै भएको रहेछ। अनि त्यो क्लिप चाहिँ मैले हालिनँ, किनकि म एकदमै फास्ट बोलेको रहेछु, आफूलाई पनि त्यस्तो लाग्यो होइन। अनि किन फेरि मैले त त्यो हाल्थेँ, अरू बेला भए मैले हाल्थेँ। अनि मैले भनेको थिएँ नि त अब म सक्दोसम्म स्लो नै बोल्ने ट्राई गर्छु भनेर। अनि त्यही भएर मैले त्यो क्लिप हालिनँ, किनकि एकदम फास्ट नै छ भनौँ न। अनि कस्तो एकैचोटि हटाउँछ कि, अब बोलिसकेपछि नि पछि याद हुन्छ कि म त स्लो बोल्छु भनेको थिएँ भनेर, अनि पछि याद हुन्छ कि। अनि फेरि अब त्यो कुरा बोल्नै झ्याउ लाउँछ, एउटै बोलिसकेको कुरा फेरि अर्कोचोटि बोल्नै झ्याउ लाग्छ। अब सक्दोसम्म ट्राई त गरिरहेको छु। अनि अब बिस्तारै बिस्तारै स्लो बोल्ने हुन्छु होला सायद। अब म त त्यो बिच अब एकदमै गाह्रो लागेको छ मलाई, त्यो जुन लागेको बानी हटाउन एकदमै गाह्रो लाग्ने कि। अनि अब म त्यो हुन्छ नि अब एकदम फास्ट बोलेको नि नराम्रो त होइन, अब नराम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई मन पर्दैन रहेछ, त्यही भएर अब सक्दोसम्म स्लो नै बोल्ने ट्राई गरिरहेको छु, गर्छु पनि। अब सक्दै सकिनँ भने चाहिँ म अब मेरो नर्मल बोलीमै म फर्किन चाहन्छु। है दुईवटा खोप हान्नुपर्ने पालो हो बाबुलाई। अनि अलिअलि डर चाहिँ लाग्छ, तर हुन त पहिलो पालिमा पनि बच्चाहरूलाई खोप हान्दाखेरि के भन्छ त्यसलाई पाक्छ ओर्छ भनेर भनेको थियो, तर हाम्रो बाबुको हुन चाहिँ केही पनि भएको थिएन। तर यसपालि चाहिँ दुईवटा हान्नुपर्ने छ नि त, अनि त्यही भएर अलिकति भए पनि डर चाहिँ लाग्छ। अब हामीलाई जस्तै त हुन्छ नि बिचरा, हामीभन्दा नि अझ कमल हुन्छ बाबुहरूको छाला त। अनि हामीलाई पनि त्यो के को खोप भन्छ नि, कोरोनाको आउनु बेला त्यसको खोप हान्दाखेरि त्यस्तै भएको थियो, यो हातहरू दुख्यो। तर हाम्रो बाबु त अलिक सहन सक्ने जस्तो लाग्यो मलाई त, किनभनेदेखि पहिलो खोप हान्दाखेरि पनि बच्चाहरूलाई गाह्रो हुन्छ भनेर भन्नुभएको थियो कि, यहाँ नछुनु यो भन्नुभएको थियो। अनि हामी झुकेर छुइदिइहाल्थ्यौँ कि, तर हाम्रो बाबु त्यस्तो रुने ओर्ने त्यस्तो चाहिँ गरेन है गर्न चाहिँ। अब आज चाहिँ दुईवटा पाली छ, एकैचोटि हान्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ नि त। अब एउटै ठाउँमा त हान्छ होला नि है, एउटै ठाउँमा होला, थाहा छैन म त फर्स्ट। अब हाम्रो बाबु नै अब यही हो,
होइन होला, एउटामा हान्दैन, दुई ठाउँमा हान्छ कि।
ए दुई ठाउँमा हान्छ होला, खै थाहा नै छैन हौ हामीलाई त है। अब यही बाबु हो स्याहार्ने भनेको तपाईँहरूलाई थाहा होला नि हामीलाई खोप हान्दाखेरि त के अरू नै पठाउनुहुन्थ्यो, दुई ठाउँमा हान्छ, एउटै ठाउँमा चाहिँ हान्दैन अरे।
दुई ठाउँमा हान्छ क्या, एकै ठाउँमा दुईवटा हान्छ।
अब म पो पहिलो हो नि त, किनकि अब मलाई त्यस्तो बच्चाहरूको बारेमा त्यस्तो केही छैन नि त, थाहा छैन नि त। अब बाबु नि हो, बाबुलाई नि स्याहार्दाखेरि थाहा पाएको मैले, तर बाबुलाई स्याहार्दाखेरि कति कुराहरू थाहा पाइसकेँ, तर पनि एकछिन थाहा पाउँछु, तर फेरि एकैछिनमा बिर्सिदिन्छु भनेर के, त्यसो चाहिँ होइन है। हामी चाहिँ बाबुको खोप हान्ने ठाउँ पनि आइपुग्यौँ, यही हो, यहीँनिर हान्ने चाहिँ। हुप्रा चाहिँ ऊ त्यहाँ भन्यो, त्यहाँपट्टि छ भने यहाँ चाहिँ यही हो कि। अनि हामी चाहिँ के बनाउनु ला के बनाउनु ला जस्तो लाग्थ्यो कि पहिले, अब स्कुल जाने बेला हामी यतैबाट जान्थ्यौँ नि त, अनि के बनाउनु ला होला जस्तो लाग्थ्यो, नर्मल घरै बनाउनु ला होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ, तर होइन रहेछ।
यस्तो यो के भन्छ अरे, यो के हो, त्यही हो स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र मोहन बज्राचार्य। अब चाहिँ बाबु त्यहाँनिर पहिला वेट नाप्नुपर्ने हुन्छ, अनि त्यही भएर यहाँ चाहिँ सुई लगाइदिनु पर्ने हुन्छ। अनि भर्खर त्यो बाबुलाई सुई लगाएको थिएँ है, अनि त्यो बाबु यस्तो रुनु भएको के आमै नि त। अनि अब चाहिँ हामी बाबुको त्यहाँ हेर्न सक्नुहुन्छ वेट नापिराख्नु भएको हो। कति रहेछ?
5 किलो 790।
हाम्रो बाबुको वेट चाहिँ बढा बढै गर्दो रहेछ।
5 किलो 790।
अहिले चाहिँ 5, अस्ति कति थियो? भिडियो बनाएर अपडेट दिन्छु भन्ने सोच्न थिएँ होइन। अनि भन्न त अस्ति नै भन्नुभएको थियो भिडियो बनाउनु मिल्दैन भनेर। अनि अस्तिको पालि त म भित्र बस्न मिलेको थियो भनेदेखि आज चाहिँ म पनि भित्र बस्न नमिल्दो रहेछ। जुन सुईलाई मम्मी बस्नुभयो अनि तर हामीले चाहिँ हेर्न मिल्दैन अरे। अनि यतिखेर आकृति आएको भए आकृति पनि बस्न मिल्थेन होला सायद। अनि मम्मीले लिनुभयो अनि बाबुलाई सुई हान्दै हुन्छ भित्र चाहिँ, अनि म चाहिँ बाहिर हुँ। अनि हेर्न सक्नुहुन्छ हुप्रा, हुप्रा चाहिँ दामी छ, ठुलो छ चौर पनि होइन। तर हुप्रामा पानीहरू पऱ्यो भने पानीहरू जम्छ के, त्यही चाहिँ एकदम नराम्रो छ। हिँड्नै नमिल्ने भएर कस्तो पानीहरू परेर त्यो हुन्छ नि त, हिलो हुन्छ अनि हिँड्न पनि मिल्दैन कि, पानीहरू एकदमै जम्ने लड्ने हुन्छ यहाँ त। अब चाहिँ म नुहाउन जान्छु। अनि आजलाई चाहिँ भ्लग यति नै। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।